यो धरानको 11 नम्बर स्थित मंगलबारे चोक हो। यो चोकमा चाहिँ मंगलबार र शुक्रबार हटिया लाग्छ। विशेष गरी धरान नगरपालिकाको 20 नम्बर वडा विष्णु पादुकादेखि यहाँ चाहिँ अर्ग्यानिक फलफुल तरकारी आदि इत्यादि यहाँ आउँछ। साथै धनकुटा जिल्लाको यता आहालेबाट पनि यहाँ आउने गर्छ। यहाँ चाहिँ विष्णु पादुकामा उत्पादन भएको अदुवा, बेसार, कुचो, विभिन्न प्रकारको चिजहरू चाहिँ केरा यो मंगलबारे चोकमा चाहिँ हरेक शुक्रबार र मंगलबार लिएर बेच्ने गर्दछन्। वडा नम्बर 20 विष्णु पादुकाको हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीहरूले बेच्ने गर्नुभएको छ। र यही चोकमा चाहिँ स्वास्थ्यको लागि एउटा आधारभूत शहरी स्वास्थ्य केन्द्र खुलेको छ। यो शहरी स्वास्थ्य केन्द्रमा चाहिँ के के स्वास्थ्य सेवाहरू उपलब्ध छ र त्यहाँका गतिविधि के छ भनेर चाहिँ म बुझ्न आज यो आधारभूत स्वास्थ्य केन्द्रतर्फ पनि तपाईँहरूलाई लानेछु। र अहिले यो वरिपरि हेर्दै हुनुहुन्छ, यो चाहिँ मंगलबारे चोक वरिपरिकै हो। यो यहाँदेखि चाहिँ हाम्रो चतरा लाइन हुँदै छाता चोक निक्लिन्छ। यो यतापट्टिबाट चाहिँ हाम्रो यहाँ नजिकै एकजना बहिनी हुनुहुन्छ, उहाँ के को लागि आउनुभएको म उहाँलाई सोध्दैछु।
बहिनी यहाँ जचाउन आउनुभएको कि खोप लाउन आउनुभएको?
खोप लाउन।
ए बच्चालाई कति महिनाको बच्चा छ तपाईँको?
त्यो माथिको सानो।
ए कति महिनाको हो? कति महिनाको बच्चा हो?
4 महिनाको।
4 महिनाको हो। दोस्रो कि तेस्रो खोप हो यो? दोस्रो खोप हो है। कुन ठाउँबाट आउनुभएको तपाईँ? हजुर,
होइन, यहीँ रत्नचोकबाट।
यो परबाट, धरान परबाट होइन? सधैँ तपाईँ यहीँ खोप लाउनु गर्नुहुन्छ बच्चालाई?
हजुर।
यहाँ हाम्रो चमत्कार, हाम्रो स्वयंसेविकाजीहरू यहाँ बसिरहनु भएको आज आधारभुत स्वास्थ्य केन्द्र। बहिनी कहाँबाट आउनुभएको? कति महिनाको बच्चा हो? 12 महिनाको हो। हेर बच्चाले मास्क लगाएको है। ल हेर, ल गुड गुड, आमा छोराले नै। अनि बहिनी कति कुन टोलबाट आउनुभएको?
11बाट।
तपाईँको कत्रो बच्चा हो? कति महिनाको?
2 महिनाको।
2 महिनाको हो। अहिले कुन खोप हो? दोस्रो तेस्रो कुन हो?
तेस्रो।
जम्मा कतिवटा खोप लाउनुपर्छ, कतिपटक लाउनुपर्छ थाहा छ तपाईँलाई?
होइन,
यो तेस्रो पटक हो। तेस्रो पटक पछाडि कति महिनामा आउनुपर्छ बच्चा लिएर
खोइ थाहा छैन।
थाहा छैन। यहाँ अहिले हाम्रो खोप लाउने स्वास्थ्यकर्ताले बताइदिनुहुन्छ है, त्यसै थाहा हुन्छ।
प्रभार है, धरान 11।
परबार धरान गएर यहाँ खोपमा सघाउन आउनुभएको होइन त?
मेरो नाम हिरामाया मगर।
हजुर, तपाईँ पनि यहाँ नियमित खोप कार्यक्रममा सघाउन आउनुभएको होइन त?
हजुर।
ल म अब यता भित्रै छिरेँ है त।
यहाँ हाम्रो स्वास्थ्य कार्यकर्ता बहिनी चाहिँ फेन तयार गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। गर्मी मौसम छ, गर्मीको कारणले खोप लाउने ठाउँमा उहाँले फेन लगिदिँदै हुनुहुन्छ। त्यहाँ बिचमा दराजमा हाम्रो सीमा विक बहिनीले त्यहाँ भ्याक्सिनहरू तयार पार्दै हुनुहुन्छ। यहाँ अर्कोजना हाम्रो कर्मचारी आउनुभयो, यहाँ बाहिरबाट नआउँदै हुनुहुन्छ। सबै जमघट भएर अब खोप लाउन अगाडि बढ्दै हुनुहुन्छ। यहाँ अर्को एकजना सर आउनुभयो, सानो बच्चा पछाडि ढाडमा बोकेर, गोरे बच्चो, गोरो न गोरो छ हेर। यो सरिता बहिनी स्वास्थ्य कार्यकर्ताको अनय बहिनीको छोरा हो यो। पछाडि बुवासँग ढाडमा बोकीमा राखेको छ। मम्मीलाई पुऱ्याउन आएको होला। बाहिर यहाँ खोप लगाउन आमाहरू आफ्नो बच्चा लिएर लाइनमा बस्नु भएको छ।
बहिनी बच्चालाई खोप लाउन आउनुभएको कति महिनाको बच्चा हो?
हजुर, 1.5 महिना।
8 महिनाको। कुन खोप लाउने हो, दोस्रो कि तेस्रो?
दोस्रो।
दोस्रो हो। पहिले बिसिजी लगाइसक्नु भएको। तपाईँ कुन टोलदेखि आउनुभएको भनिदिनु न।
कुबिता चोक।
सुविधा त भयो तलबाट है।
हजुर,
ए ल धन्यवाद। बहिनी कुन टोलबाट आउनुभएको?
कुबिता चोकबाटै हो।
कुबुत्ता चोकबाट है। तपाईँको कति महिनाको बच्चा हो?
2 महिना।
2 महिनाको हो। तपाईँको कुन खोप हो, दोस्रो कि तेस्रो?
सेकेन्ड हो, दोस्रो।
तेस्रो हो। सधैँ यहीँ आउनुहुन्छ है?
10 महिनाको चाहिँ।
मंगलबारेको अनमी पदमा काम गर्दैछु।
यहाँ आउनुभएको कति भयो तपाईँ?
यहाँ आएको म अस्ति मङ्सिरबाट हो यहाँ काम गर्नु।
यहाँ बिरामी कति आउँछ यहाँ?
बिरामी चाहिँ अब दिनमा 10-12 जनासम्म आउँछ, कहिलेकाहीँ 8-9 जना आउँछ।
8-9 जना आउँछ।
भर्खर भर्खरै छ, अनि अब त्यति राम्रो थाहा पनि छैन रहेछ यहाँ स्वास्थ्य केन्द्र अब भर्खरदेखि नै सुरु भएको।
यो चाहिँ यो कुन ठाउँमा छ? यो त्यो ठाउँको लोकेसन पनि भनिदिनु न।
मंगलबारे चोकैमा छ ठ्याक्कै।
यो आधारभुत स्वास्थ्य केन्द्र होइन?
हजुर, आधारभूत स्वास्थ्य।
यहाँ चाहिँ के के सेवा पाइन्छ भनिदिनु न, सेवाको बारेमा, स्वास्थ्य सेवाको बारेमा।
यहाँ चाहिँ अब ओपिडीदेखि लिएर अनि गर्भवती जाँच, अनि त्यसपछि आइरन चक्की, जुकाको औषधिहरू, अनि टिटी परिवार नियोजनको साधनहरू।
हजुर, परिवार नियोजनको साधन होला। परिवार नियोजनको साधन के के पाइन्छ भनिदिनु न।
साधनमा चाहिँ अब अस्थायी साधनहरूमा चाहिँ यहाँ अब पेज, कन्डम, अनि त्यसपछि डिपो, 3 महिने सुई।
डिपो होला। अनि यो मंगलबारे वरिपरिको यो वडाको बासीलाई चाहिँ यहाँ स्वास्थ्य सेवा लिन आउनको लागि आग्रह गरिदिनुहोस् न।
यहाँ चाहिँ अब पहिला चाहिँ अब थिएन, भर्खरै थाहा पनि भइरहेको छ र हामी जतिसुकै पनि कार्यक्रमहरू हुँदाखेरि पनि हामीले भन्दै आइरहेको छौँ, वडामा कार्यक्रमहरू हुँदा पनि। अनि यहाँ आउनेलाई पनि अब तपाईँहरूको साथीलाई टोल टोल छर छिमेकमा चाहिँ यहाँ चाहिँ अब परिवार नियोजनकोदेखि लिएर साधनहरू, अस्थायी साधनहरू, अनि गर्भवती चेक, आइरन चक्कीहरू पाउँछ, अनि अब औषधि उपचारहरू हुन्छ, अरू ओपिडी सेवाबाट पाउनेहरू भनेर भनिरहेको छौँ हामी।
त्यसै कारणले यहाँ आउन अनुरोध गर्नुहुन्छ होइन? आज चाहिँ खोप कार्यक्रम
आज खोप कार्यक्रम छ।
महिनाको कति गते तपाईँहरूकोमा खोप कार्यक्रम छ?
प्रत्येक महिनाको 22 गते हुन्छ। यहाँहरू सबैजना यहाँ चाहिँ मंगलबारे चोकको आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ दिइन्छ।
22 गते होइन? हरेक महिनाको 22 गते।
प्रत्येक 22 गते, हरेक महिनाको 22 गते चाहिँ लगाइन्छ।
ल हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सचिन देवान ग्रासोका। यहाँ चाहिँ धरान 11 मंगलबारे आधारभुत स्वास्थ्य केन्द्र। यहाँ चाहिँ के अरे सेवाहरू चाहिँ फ्यामिली प्लानिङको।
यहाँदेखि फर्कने क्रममा बाटोमा दुईजना भाइ बहिनीहरू भेटेँ, उहाँहरू पनि खोप लाउन आउनु भएको रहेछ। उहाँहरूसँग म अब कुराकानी गर्दैछु।
अनि कहाँ हिँड्न लाग्नु भएको?
स्वास्थ्य चौकी।
स्वास्थ्य चौकी के को लागि हो?
खोपको लागि।
खोपको लागि। त्यो अलिक यता गर्नु त, मास्क पनि देखाइदिनु त बच्चालाई। कति महिनाको बच्चा हो?
9 महिना पुग्यो।
9 महिना। ए 9 महिनाको दादुरा रुबेला लगाउनु हिँड्नु भएको होइन?
हजुर।
सधैँ यहीँ लाउने गर्नुभएको छ?
यी लगाएको सधैँ।
ए त्यही भएर अहिले हिँड्दै हुनुहुन्छ। ए यहाँ कस्तो राम्रै छ नि होइन स्वास्थ्य सेवा?
राम्रै छ।
राम्रै छ। तपाईँको यहाँ पहिलो खोपदेखि लिएर अहिले 9 महिनाको दादुरा रुबेलासम्म लाउन आउनुभएको होइन त? घर यहाँ कुन टोलमा हो?
शान्ति चोक।
शान्ति चौक है। ए ल त राम्रोसँग लाएर आउनु होला है त। ल भाइ कहाँ जाँदै गर्नुभयो अहिले बच्चा लिएर?
नानीलाई खोप लाउनु।
ए कति महिनाको बच्चा हो?
10 महिना भयो।
10 महिना भनेपछि पुरा 9 महिना पुगेर 10 टेक्यो होइन त?
हजुर हजुर।
कुन खोप लाउन जाँदै हुनुहुन्छ अहिले?
यो कुन खोप चाहिँ मलाई पनि थाहा छैन फेरि।
ए थाहा भएन। खोप कार्ड बोक्नु भएको छ कि छैन? ए नानीको बुवा कि को तपाईँ?
म काका।
ए काका, हो सेवा गर्दै हुनुहुन्छ है भतिजलाई। छोरा कि छोरी हो?
छोरी।
छोरी भतिजीलाई खोपमा लाँदै हुनुहुन्छ। तपाईँ कुन टोलमा बस्नुहुन्छ यहाँ?
कल्याण चोक।
कल्याण चोकदेखि यहाँ मंगलबारे खोप लाउँदै जाँदै हुनुहुन्छ भनेपछि 9 महिना पुरा पुगेर 10 महिना टेकेपछि दादुरा रुबेला खोप हो।
हजुर
दादुरा खोप लाउनु जाँदै हुनुहुँदो रहेछ है त।
हजुर।
भाइको नाम के हो भनिदिनु त?
मेरो प्रवीण, प्रवीण श्रेष्ठ।
प्रवीण के हो? ल हस् त, तपाईँलाई धन्यवाद। ल
हुन्छ।